अब अहिले त नेपालमा प्रयोग हुने पेट्रोलियम पदार्थको मूल्य निर्धारण भारतबाटै हुन्छ।
अब हेर्नुहोस्, त्यो पनि भयो, किन इन्टरनेसनल प्राइस इन्डेक्स त डेली सबैलाई थाहा छ नि त, यिनै गरिने गर्दा नि त हुन्थ्यो नि, होइन? यिनै यस्तो एक्सपर्टिजहरू अहिले हाम्रो चाहिँ निस्किसकेको छ, नलेज छ, त यहीँबाट गर्दा नि हुन्थ्यो। इन्टरनेसनल इन्डेक्सबाट चाहिँ त्यो डिटरमाइन गर्ने हो। र भारतले हाम्रो चाहिँ नि उताबाट एउटा प्रब्लम चाहिँ हामीलाई के थियो भने तपाईँको चाहिँ एक सिपमेन्ट पुरै ल्याउनुलाई हाम्रो चाहिँ अर्डर अलिक पुग्दैन सिपमेन्ट। यो पनि गरिदियो भनेर सबै कुरामा गाली गर्ने कुरा पनि छैन। के कुरा भने एक सिपमेन्ट आउँदैन क्या हाम्रो पेट्रोलको अर्डर।
तर त्यो असजिलो हुँदाहुँदै पनि सोभियत सङ्घबाट त आइराखेको थियो,
त्यति पहिला त गरिराखेको, सोभियत सङ्घबाट मात्रै आएको होइन, बाहिरबाट पनि डाइरेक्ट आइराखेको थियो नि।
आउँथ्यो। अब अहिले त पेट्रोलियम पदार्थको माग अझ बढी छ,
बढी छ, धेरै बढी छ नि अहिले त, सिपमेन्ट पनि पुरै गर्न सकिन्छ।
पुग्छ होला।
अब त्यो एक त सोभियत सङ्घबाट लिने नै बन्द गर्यो, उनीहरूले दिन्न भनेर निश्चितै भनेन होला, ठाडै जस्तो लाग्छ मलाई, किनभने सोभियत सङ्घसँग नि रिलेसनको हिसाबले त नेपालको खराब छैन, राम्रै छ होइन, भनेन होला। तर यो चाहिँ के इन्ट्रेस्टमा किन बन्द गर्यो मलाई थाहा छैन। पछि मैले छोडिसकेपछि घटनाहरू।